Hello guys, welcome and welcome back to our channel. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँ सबैजनालाई स्वागत छ। सो गाइस, आज चाहिँ उहाँमा छोरी यहाँनिर नानीलाई टल्लाएर चाहिँ म भ्लग स्टार्ट गरिरहेको छु, किनभने चाहिँ उसको चाहिँ पुरा जिउभरि मिजल्स जस्तै, मिजल्स नै होला सायद, त्यस्तो निक्लिरहेको छ हो। हिजो चाहिँ पुरा पाइतालामा मात्रै थियो हो, पाइतालामा मात्रै अलिअलि आएको थियो। त्यहाँदेखिको चाहिँ हामीले तेलले एलर्जी भएको होला जस्तो लागेर त्यस्तो साह्रो नोटिस गरिनँ। आज बिहान त लुगा तानेर सुडालभित्र खाँदियौँ भनेको त डाम्रै डाम्रै, अहिले त देखाउनु पाएन, हतारमा भयो हो। डक्टर 21 नम्बरमा लेखिरहेको छु फोन गरेर। सो त्यही भएर चाहिँ त्यहाँ लानु आँटेको छु। तर मान्छे चाहिँ नर्मल छ, न ज्वरो आएको, मार्गी चाहिँ लागिरहेको छैन नु, केही भएको छैन। अन्त अघि मैले कोदोको पिठोहरू चाहिँ लगाइदिएँ जिउमा। अन्त अब चाहिँ हामी जानु आँटेको छ आमा छोरी, बाबा पनि जान्छु भन्नुहुँदै थियो, तर फेरि यहाँ खिचडीहरू बनाउनु पर्छ के केहरू हो, नानीको लागि मम्मीको लागि। ए छाता यहीँ थियो त है हिजो दुइटा। ए अन्त चाहिँ त्यही भएर चाहिँ हुन्छ राम्रो। यो दिनु, यो लु यो नानी र म जाने, स्याहार्ने चाहिँ दुईजना यहाँनिर।
लु अब अर्को पनि मान्छे राख्नु काम गर्ने हो।
छाता पानी पानी आइरहेछ। मेरो जुत्ता पनि माथि होला, छतमै होस्, त्यहीँ लगाइकन सिधै जान्छु कि चप्लीमै जाँदा पनि हुन्थ्यो होला हौ। त्यही भएर चाहिँ अब चाहिँ हामी जानु आँटेको छौँ। हावामा पार्नु हुँदैन अरे, के गर्नु अब, डक्टर देखाउनु लागि त लानै पर्यो होला, हावामै भए पनि हो। अन्त चाहिँ के हिल न हौ, बजार घुम्नु जानु। म रेडी भएको न बाजेसँग न बोजूसँग कोहीसँग पनि नमानेको हिँड्नु लाग्यो। थाहा पाउने भएको छ हौ, लुगा लगाएकोहरू पनि चिन्ने भएको छ। लु ए लु अब चाहिँ हामी गएको है भनिदियो। के हो केटाकेटी कति बिघ्न बिमार भएको भएको, बर्थडे आउन आँट्यो, बर्थडेमा सिरियस भइरहेछ नि छैन त फेरि हो।
जति छप्पर राख्नु पानी हाल्छु।
अब के गर्नु, यस्तै छ खै। म त्यसै डुल्नु पाएको, छाता पनि खोलिदिएको, मान्छे चाहिँ हेर्नु नि नर्मल छ, अब खुसी भइरहेको, टेन्सनै हुन्छ हो। अब एकपल्ट चाहिँ देखाइकन आउनु भन्दा चाहिँ गएको हो, के गर्नु। होस् बराबर चढ्छु हौ।
दा
के हेलेको छक्कै पर्ला निदाउनु आँटेको। गाइस हामी चाहिँ जाम भएर आधी बाटोमै झरे, डल्लो निदाइरहेको थियो र पनि बिचरा के गर्नु, अब निदाएकोलाई पनि उठाउनै पर्ने हुन्छ हो। पानी परिरहेको छ, एक साइड मात्रै छ, फेरि हामी यता जाने बजार जानेपट्टि मात्रै जाम छ, यतापट्टि फेरि खाली छ, उताबाट आउने गाडी हो होइन नु। अब डक्टरकोमा गएर जाति हुन्छ ल ल, आया आया भयो, अब डक्टरकोमा गएर जाति हुन्छ होइन नु है है। तर त्यस्तो साह्रो जाम भएन, अलिक छिटै आइपुग्यो भनौँ न राजु। आया नानु मेरो छोरीलाई आया भयो।
A few inches later.
Clap your hands. उइ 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 डल्ला ढुक्कै भयो, झन्डै ढाड फुस्क्यो मेरो गलेर फ्यात्राकै।
40 64 छ।
गाइस म चाहिँ यहाँ सिंहमारीमा आइसकिसकेँ, बाजे आइराख्नु भएको रहेछ सिंहमारीमा, त्यही भएर चाहिँ ढुक्कै भयो। झन्डै ढल्ले म बिहोस भएँ ढाड दुखेर, बिहोस बिहोस। गाइस उसको चाहिँ यस्तो खाले निक्लिरहेको छ जिउभरि खुट्टाभरि हो, मिजल्स नै हो नि हौ यो त होइन नु। हाततिर पनि छ, हातको हत्केलामा फिलामा, यस्तो त भइरहेछ नि त बिचरा, कति चिलाउँछ होला। उयो लगाइदिनु पऱ्यो मम्मी है, फेरि कोदोको पिठो लगाएर मात्रै लुगा लगाइन्छु ल। यता हेर्नुहोस् त, हावा पार्नु खेल्नु दिएन हामीलाई, रिसाएको होइन। ए जिउतिर पुरै छ। अब चाहिँ कोदोको पिठो लगाइदिएर छिटो छिटो लगाइदिएर चाहिँ त्यहाँदेखि लुगा लगाउनु पर्ने हुन्छ, हावा पार्नु हुँदैन अरे हो। डक्टरले के पनि भनेन, ज्वरो नआई त कसरी मिजल्स, अम्बो ज्वरो नआई त कसरी मिजल्स आउँछ भन्दै थियो हो।
सो गाइस अहिले चाहिँ म यहाँनिर छतमा आएर लुगा धुँदैछु, धुँदैछु भन्दा पनि धोइसकिसकेँ होइन। अन्त नानी चाहिँ तल सुतिराख्नु राखेको छ बाबाहरूसँग हो। अन्त चाहिँ म चाहिँ यहाँ आएर नानीको बिहान फेरेको लुगाहरू, त्यहाँदेखिको त्यही मेरो जुत्ताहरू, जुत्ता फेरि बिचमा चप्ली लगाएर गएको भए पनि त्यो चप्ली लाउँछु जस्तो भइरहेको थियो। पानीले गर्दा सबै भिजेर चाहिँ हिलोले क्या, पानी त परेको थिएन त्यस्तो साह्रो त। अन्त सो त्यही हो, नानीको लागि चाहिँ दबाईहरू दिनुभएको छ डक्टरले हो। 30 दिनको दबाई दिनुभएको छ। अन्त 30 दिनसम्म चाहिँ खुवाउनुपर्छ अरे त्यो दबाई हो। अन्त एउटा चाहिँ छ 5 दिनसम्म खुवाउने। अन्त डक्टरले चाहिँ ज्वरो नआइकन कसरी यो मिजल्स निक्ल्यो भन्नुहुँदै थियो। अन्त अस्ति त नेपालबाट जस्तो आयो, त्यसको भोलिपल्ट दिन त बिसन्चो भइरहेको थियो नि त, कस्तो अब आँखाहरू पनि सुइरो सुइरो। हिजो तल बोजूकोमा दादाले लगेको थियो होइन, हाँसेन अरे बोलेन अरे, पर सिंहमारीमा पनि आन्टीहरूको दोकानमा बोलेन हाँसेन पनि अरे हो। अन्त चाहिँ बोजूले पनि भन्दै थियो फोन गरेर नानी बिसन्चो छ क्या भनेर। हेर्दा त बिसन्चो बिसन्चो देखिरहेको थियो, फेरि घरमा आउँदा त नर्मल नै थियो। अब आँखाहरू मात्रै सुइरो र पनि खेलिरहेको, मजाले खाइरहेको, सुतिरहेको नर्मल, अब अरू बेला नर्मल कस्तो हुन्छ त्यस्तै नै थियो। र पनि मम्मी र म कुरा पनि गर्दै थिएँ, ए बिसन्चो त बिसन्चै छ भनेर हो। अन्त के या त अब ज्वरोहरू आएको भए अलिक केही सिम्टम देखाएको भए पो या त हुन्थ्यो। अन्त राति चाहिँ अब तेल लगाइदिँदाखेरि चाहिँ पाइतालामा पुरा त्यो बिबिरा बिबिरा आइरहेको थियो नि त, भित्र खाले क्या गाडिएको त्यस्तो भइरहेको थियो। बिहान त खोइ ड्याममै आइरहेको रहेछ हो। अन्त डराउनु पर्दैन रहेछ, अहिले पुरा सिजन नै रहेछ हो, नानीहरूलाई देशन नै रहेछ। तपाईँहरूको पनि बेबीहरू छ भने चाहिँ जोगाउनु होला, अलिक हावातिर हिँड्नुहरू नदिनु होला हो। अब के गर्नु, हाम्रो त हिँडिबस्नुपर्छ यस्तै के केहरू काम परेर हो, त्यही भएर पनि उसलाई भेटेको पनि होला हो। र पनि केही छैन, अब नानीहरू यस्तै हो। पहिलातिर त यत्रो बडे खोकी लाग्दाखेरि, अलिकति मार्गी ख्यार ख्यार हुँदाखेरि, ज्वरो आउँदाखेरि यति साह्रो टेन्सन हुन्थ्यो, यति साह्रो डर हुन्थ्यो, ल्या के भयो होला। अहिले त त्यो बेसी बिमारहरू भएर क्या यसरी के केहरू भइबसेर होला कि, अन्त ए जाति हुन्छ भन्ने हुँदो रहेछ। र पनि अब टेन्सन त हुन्छ, अरू बेला नर्मल दिएको जस्तो त हुँदैन होइन, नर्मल दिनहरू जस्तो त हुँदैन, र पनि टेन्सन त हुन्छ। र त्यस्तो साह्रो चाहिँ होइन, डक्टर छैछ, डक्टरलाई देखाउँदा दबाईहरू दिँदा भइहाल्छ भन्ने हुन्छ। तर म चाहिँ यहाँनिर गौत हो कि के गतको दाल हाम्रोमा पुरा थियो, उताबाट नेपालबाट ल्याएको। अस्ति मैले उता घरहरूतिर पनि लग्यो, अलिकति राखेको जस्तो लागेको छ। त्यो दालको पानी, त्यहाँदेखिको चाहिँ त्यही दालको खिचडी खाएको भए चाहिँ हुन्थेछ गतको हो। अन्त त्यो चाहिँ रहेन रहेछ। तर कोदोको पिठो चाहिँ पुरा दलिदिरहेको छु जिउभरि क्या, मजाले दलिदिरहेको छु। फोर्सिन्छ होला धन्नले। बर्थडेको दिन, बर्थडेको अघिल्लो दिनहरू चाहिँ यस्तो भएन, नभए चाहिँ अब खल्लो नै हुन्थ्यो भनौँ न। नानी त अब नर्मल त सन्चो त सन्चै जस्तो भइरहेछ, अलिअलि खेल्दा मजाले खेल्दैछ, हाँस्दैछ, खाँदैछ होइन। अन्त त्यो अलिअलि चाहिँ झगडा चाहिँ गर्दैछ हो, र पनि टेन्सनै हुन्छ नि त है बर्थडेको झ्याउ झ्याउमा अब मजाले बस्नु। तर अब अलिक छिटो नै अब थाहा पाइगएर अब दबाईहरू गर्दा ओर्दा त बर्थडेसम्म त जाति हुन्छ होला सायद, हुनु पनि पर्यो हो, होस् पनि भगवान्। सो त्यही होस् गाइज। यहाँ हेर्नु नि हाम्रो स्ट्रबेरी, वा म टिपेर खान्छु अब म यसलाई म टिपेर खान्छु। दुईवटा पाकिरहेको रहेछ गाइज। धुनु हुँदैन, आकाशको पानीले धोएको हुन्छ, चल्छ होइन। अम्दो अम्दो हाम्रो यहाँनिर छतमा के के रोप्नु भएको छ देखाउँछु ल म बाबाहरूले। अस्ति मैले देखाएँ होला कि प्रिभियस भ्लगमा, तर त्यति बेला चाहिँ उम्री भर्खर रोप्नु भएको थियो होला, अहिले चाहिँ उम्रिरहेको छ हेर्नु ल। मैले फुलहरू कटिङ गरेको पनि देखाउँछु ल एकछिन ल, एकछिन एकछिन ल। अमिलो। यो चाहिँ मेरो मलहरू हो, यो मैले रोपेको चाहिँ यहाँनिर गोदावरी चाहिँ यस्तो भइसकेको छ अहिले हो। मजाले अहिले आउँदैछ पौला भनौँ न, यो त अलिक माथिबाट नै कुहिएछ हो, तर यहाँबाट चाहिँ टुसा आउँदैछ ऊ। ल्या मेरो त्यो रुट पाउडर पो कहाँ राखेको छु मैले, ए सबै यस्तो भइरहेको छ गाइज, हेर्नु सक्नुहुनेछ तपाईँहरूले हो मेरो फुल। यसलाई चाहिँ म आफै स्याहार्छु भनिरहेको छु मैले बाबालाई मम्मीलाई केही नछोइदिनु भनिरहेको छु। यसकोमा आइरहेछ, तर हेरौँ अब कति त मर्छ कति बाँच्छ। यसकोमा आइरहेछ टुसा हो। यति भइगयो, अर्किडहरू भइगयो होइन। यो चाहिँ मम्मीले कटिङ गर्नुभएको रहेछ यो चाहिँ। ए यसको चाहिँ मैले म र विजय नानी पनि नभइकन 3 वर्ष भयो होला यो फुल चाहिँ। तर यसलाई चाहिँ यस्तो के त बल्ब हुन्छ नि, बल्बको यो खाले एकछिन कस्तो यो खाले टुसा यो आइरहेछ नि, यसको चाहिँ यस्तो बिचमा काटेर दुई फेक्ला बनाउनु पर्ने रहेछ। यो पालि चाहिँ मैले एउटाले मात्रै ट्राई गरेँ, एउटा बोटको मात्रै यही होला सायद कि। अब अर्को पालिदेखि चाहिँ त्यसो गरेर ट्राई गर्नुपर्ने रहेछ। यो पनि फुल्दैछ।
एउटा, तर यो त साह्रै राम्रो छैन, महँगो चाहिँ महँगो लियो कि यो किन्दाखेरि एक दर्जनको नै 750 रुपियाँ त्यस्तै लिएको थियो। यो छैन हो। यी हाम्रो बारीमा चाहिँ यो छ, यो के हो पालक, यो धनियाँ, यो सबै बाबाको मेहनत हो गाइज। हेर्नु सक्नुहुनेछ यहाँनिर साग पनि छ हो, धनियाँ, यो के हो यो उयो होला हौ, गाजरको बोट होला यो हो। बिट हिजो रोप्नु भएको छ यी बाबाले यहाँनिर हो, यो छरिराख्नु भएको छ। खोर्सानी चाहिँ यो पोहोर परालको सालकै होला, बिजैले रोपेको हो, बाबाले र बिजैले भएर रोपेको छैन योपालि त मजाको। फुलहरू त यस्तै छ। यी लालुपातेहरू मैले अस्ति चुट्टाइदिइरहेको थिएँ, पौला आइरहेको छ। अब यसलाई पनि निकालेर कटिङ गर्नुपर्ने हुन्छ, ए रोप्नुपर्ने हुन्छ। यो निकालेर के भ्याउँदै त, यसरी कुद्दा नै त भ्याउँदैन गाइस, के भन्नु र। यहाँनिर पनि रोपिराख्नु भएको छ। यहाँनिर यो पनि भयो। सिमी हेर्नु गाइस, छतमै पनि रोप्यो भने किसिम हुँदो रहेछ, किसिम। यो के भन्छ चुच्चे करेला, यी चुच्चे करेलाको बोट यी यहाँनिर पनि छ। यति भयो। योहरू चाहिँ फुल हो गाइस, यति नै छ। फुलहरू चाहिँ अब साह्रै बेसी छैन, बाहिर पनि रोपिरहेको छु रोप्नु त हो, ए राखिरहेको छु। यस्तै छ गाइस। हाम्रो सब्जीको गार्डन चाहिँ हेर्न सक्नुहुनेछ तपाईँहरूले। यति नै हो गाइस हो। अन्त हिजो चाहिँ हामीले के खायो भने नि, यहीँ रोपेको मेथीको साग खाएँ। आज बिहान चाहिँ हामीले मेथीको साग खायो, घरमै फलाएको, बाबाले फलाउनु भएको। सो त्यही हो गाइस। ल अब चाहिँ म गएको तलनिर, तल गएर के के गर्नुपर्ने हुन्छ हो। सो त्यही हो ल, बाई
6.5 hours later.
Guys. अहिले चाहिँ म हाम्रो डल्लुलाई यहाँनिर खेलाउँदैछु माथि छतमा होइन। अन्त बाबाले खानाहरू नबनाऊ म बनाउँछु भन्नुभयो नि त। सो त्यही भएर चाहिँ बिहान पनि बाजेको ड्युटी, बेलुका पनि एकछिन ल मेरो यो यस्तो भयो, बिहान पनि बाजेको ड्युटी, बेलुका पनि बाजेको ड्युटी भइरहेको छ खानापिनाको चाहिँ। म चाहिँ नानी हेर्नु हो रे होइन, त्यो अलिक बिसन्चो भइरहेछ, तर मान्नु त बाजेसँग पुरा मान्छ कि। अन्त र पनि मलाई नै हेर्नु म बनाउँछु भन्नुभयो नि त। त्यही भएर चाहिँ जे भए पनि कामै त हो होइन, बाँडी बाँडी गर्नु पऱ्यो मिलिजुली। सो त्यही भएर चाहिँ म चाहिँ नानी घुमाउँदैछु यहाँनिर। हाम्रो डल्लु चाहिँ नानी हेर, आइया न आइया भएर पनि यस्तो भइरहेछ मान्छे चाहिँ डुई। सो यहाँनिर चाहिँ म तपाईँहरूलाई हाम्रो रुम अस्ति बनाउँदै थियो होइन, प्रिभियस भ्लगमा हेरिहाल्नु भयो होला कतिजनाले त होइन। अन्त चाहिँ हाम्रो चाहिँ कम्प्लिट भइसकेको छ, बनाएर चाहिँ कम्प्लिट भन्दा पनि सामानहरू त जोड्नु हालेको छैन यहाँनिर होइन, सबै तलनिरै छ। अब यो बर्थडे पछि मात्रै गरौँ भनेर सोचिरहेको छु। बाबाले त अस्ति हाल्छु भन्नुहुँदै थियो होइन, अन्त म र मम्मीले नै नदिएको, किनभने अब यहाँनिर खुल्ला बर्थडेमा त खुल्ला भयो भने ढुक्कै हुन्छ नि त, सजिलो हुन्छ। सो त्यही भएर चाहिँ बर्थडे पछाडि मात्रै हाल्नुहुन्छ ल। म तपाईँहरूलाई देखाउँछु ल हाम्रो यहाँको के भन्छ सिटिङ रुम र अन्त पूजा कोठा चाहिँ म तपाईँहरूलाई देखाउने छु होइन। म चाहिँ यहाँ फेरि यतापट्टि आएँ, मजाले देखाउँछु, तर सामानहरू चाहिँ छैन। र पनि म तपाईँहरूलाई अस्ति भनिरहेको थिएँ म तपाईँहरूलाई एकदम कम्प्लिट भएर मात्रै देखाउँछु भनेर हो, तर साह्रै कम्प्लिट त भएको छैन, सामानहरू त छैन। र पनि हेर्नुहोस् न ल, देखाउनु मन लाग्यो नि त मलाई फेरि हो, के गर्नु गाइस, यस्तै छ होइन। हेर्नु म यहाँबाट देखाउँछु ल, यहाँबाट चाहिँ उकालो आउनुपर्ने हुन्छ होइन। यहाँबाट चाहिँ भित्र दैलो भइगयो, यो दैलो भइगयो। यो दैलो चाहिँ अलिक मलाई मन परेन हौ कलरै क्या, तर जुत्ताहरूको उयो चाहिँ यहाँ राखिरहेको छ स्ट्यान्ड चाहिँ अहिले बाबाले होइन, अलिक मिलेको छैन, तल नानीलाई खेल्नु सुबिस्ता हुन्छ भनेर। सो त्यही हो गाइस। सो गाइस यस्तो छ, यो चाहिँ हल मात्रै बनाएको होइन। अब यहाँनिर चाहिँ उयोहरू राख्छ, के भन्नु त, सोफाहरू राख्ने होइन, त्यस्तै हल मात्रै बनाएको हो डल्लो हेर्नु नि। सो त्यही भएर चाहिँ यो खुल्ला खुल्ला छ अहिले त, कलरहरू नगरेर फेरि बाबाले कलर पनि लगाइहालौँ भनेर सबै काम सक्छु भनेर सोच्नु भएको थियो नि त, तर फेरि कलर अहिले नै लाउनु हुँदैन नि त। अब वालपुटीहरू लगाएर वाइट सिमेन्टहरू लगाएर चाहिँ अहिले नै फेरि कलर लगाइगयो भने चाहिँ बङ बङ झर्छ, त्यही माथि हाम्रो त चिसो छ नि त घर। सो त्यही भएर चाहिँ 6 महिना पछि मात्रै लाउनु भनेर सोचिरहेको छु। तर मुनिनिर चाहिँ सबै लाउने, सबै मिलाउने क्या, मिलाइराखेँ, त्यहाँदेखि पछाडि कलर लाउँदा हुन्छ भनेर सोचिरहेको छु। हेरौँ अब हो, यस्तो छ होइन। अन्त यो चाहिँ हाम्रो बरन्डा, तल बरन्डाको भाग भइगयो यो यति होइन। यसलाई पनि अब यसरी डल्लो डल्लो पारेर बनाउनु भएको छ यो चाहिँ होइन, अलिक ठुलो एरिया होस् भनेर। अन्त यो अहिले चेयरहरू चाहिँ किन राखेको भन्दा चाहिँ अब बर्थडेको लागि सबै रेडी पार्नु हुँदैछ नि त। यी सामानहरू पनि यहीँनिर छ, अब कति पनि छैन उसको आउनुपर्ने बर्थडे। के गरेको डल्लु इस पो गर्दैछ त। सो त्यही हो, यो चाहिँ हाम्रो हल भइगयो होइन यी।
अन्त यहाँनिर हेर्नुहोस् ल, वाल ल्याम्प पनि यस्तो छ, यस्तो टाइपको लगाएको छ हो। यो चाहिँ सबै मेरो चोइसको हो, तर यो चाहिँ भिडियो कलमा देखेकोले गर्दा साह्रै राम्रो छैन। अर्को यस्तो दामी थियो, यस्तो दामी थियो होइन, तर त्यो चाहिँ दुईवटा पिस मात्रै भएकोले गर्दा चाहिँ भक्कु बोरा लाउनु पर्ने भयो नि त, त फेरि फाल्टै फाल्टै त राम्रो देख्दैन। सो त्यही भएर यो चाहिँ हाम्रो माथि छत जाने भइगयो गेट होइन। यो चाहिँ हाम्रो first second third fourth floor हो यो चाहिँ होइन। अन्त माथि गेट, ए माथि चाहिँ छत भइगयो हो। सो त्यही हो गाइस, यो भइगयो। यस्तो लाइट लगाएको छ होइन। इस गरेको। अन्त यो पनि मेरै चोइसको हो, तर म चाहिँ गइनँ नि त त्यति बेला सिलगढी, म उता माइतमा थिएँ। सो त्यही भएर चाहिँ यो मेरै चोइसको ग्रिन ग्रिन कलरको कस्तो मजाको कलर थियो कि त्यो, तर भिडियो कलमा चाहिँ त्यस्तो देखेको रहेछ, यो त गोल्डनमा पो रहेछ हो। र पनि केही छैन, अहिले त वाइट, यो सबै वाइट भएकोले गर्दाखेरि हो यो कलर पनि खुलिएको छैन, तर अब कलर मिलाइरहेको छु मैले होइन। यहाँनिर भित्तामा पनि हल्का उयो गर्ने भनेर सोचिरहेको छु, डिजाइन दिने भनेर यो र योमा दुइटामा हो। अन्त त्यो डिजाइनहरू दिएर कलरहरू लाउँदा चाहिँ यो पर्दाले खुलिन्छ होला। यो एउटाले मात्रै जुनी जाँदैन, जुक जाँदैन नि त होइन, फेर्दा भइगयो। सो त्यही भएर हाम्रो यहाँबाट चाहिँ खिर्की छ यस्तोवाला। खै म तपाईँहरूलाई देखाउँछु ल। यहाँबाट चाहिँ हाम्रो यस्तो देख्छ, डल्लुलाई चाहिँ त्यत्तिकै छोडिरहेको छु, लड्छ होला, लड्नु त लड्दैन। सो त्यही हो, यहाँबाट चाहिँ यस्तो देख्छ भ्यू हो। सो होमस्टे हो गाइस, होइन यस्तो देख्छ, यहाँबाट यस्तो देखिहाल्यो हो। सो त्यही भइगयो। यो चाहिँ खिर्की चाहिँ यस्तै टाइपको लगाएको छ। अन्त यो चाहिँ साइकल चाहिँ, ए ल ल जाउँ जाउँ जाउँ। यो साइकल चाहिँ म सँगसँगैको हो। म जुन दिन यो घरमा आएको हो त्यही दिन नै यो साइकल पनि आएको हो, विजयको साइकल चाहिँ होइन। एकपल्ट पनि चलाएको छैन। बाबाले विन्टरको टाइममा चाहिँ चलाउनु भयो होला एक हप्ता जति, त्यहाँदेखि त्यत्तिकै छ यो साइकल चाहिँ हो। अन्त म सिलगढीबाट मलाई भगाएको होइन, त्यति बेला नै यो साइकल पनि भित्रेको हो। सो त्यही हो, 3 वर्ष हुन आँट्यो अब यहाँ आएको। अन्त यहाँ भयो, योहरू भइगयो होइन। ल चल चल चल, म लाँदैछु त तिमीलाई डुलाउनु। अब उसलाई चाहिँ हावामा लानु हुँदैन भनेर चाहिँ म यहाँ भित्रै घुमाएको हो। सो गाइज यहाँ चाहिँ त्यसै मात्रै राखिरहेको छ, टेम्पोररी मात्रै यो सबै सामानहरू होइन, पछाडि मिलाउने हो यो सबै। अन्त यो चाहिँ हाम्रो पूजा कोठा हो। अन्त यो चाहिँ मम्मीको चेयर हो। अन्त माथि छतमा घाम ताप्दाखेरि भनेर बाबाले ल्याइदिनु भएको, तर बसाइ चाहिँ कोही छैन। यी धुलै धुलो भइरहेछ हो। छतमा जानु त हतपत नपाउला जस्तो नभ्याउला जस्तो हुन्छ। यहाँनिर चाहिँ यो राख्नु भएको छ थालहरू के केहरू। यो चाहिँ मम्मीहरूको रुममा थियो, मम्मीहरूको रुम पनि पुरै कुचुरो भएकोले गर्दाखेरि चाहिँ यहाँ लिएर राख्नु भएको छ। यहाँ ठिकै छ यो त हो, यो त यहीँनिर नै हुन्छ फिक्स। अन्त चाहिँ योहरू चाहिँ सबै सार्ने छ, अहिले चाहिँ यत्तिकै मात्रै राखिरहेको छ। सो त्यही हो गाइस, यस्तो छ हाम्रो घरको अहिलेको रुमको अपडेट हो। हाम्रो सिटिङ रुमको अपडेट चाहिँ यस्तो छ गाइस, देखिहाल्नु भयो होला। ल अन्त जाउँ न त, अन्त म लाँदैछु त। सो त्यही हो, यो पनि देखाउनु मन लागिरहेको थियो आज चाहिँ फाइनल्ली टाइम पनि पाएँ, भ्लग पनि सिधै बनिरहेको थियो। यो चाहिँ त्यसै राख्नु मात्रै भएको बाबाले यो। अन्त चाहिँ फाइनल्ली टाइम पनि पाएँ। सो त्यही हो। र गाइज मैले त यो सबै रुम त देखाएँ, टोइलेट र बाथरुम त देखाउनै बिर्सेछु। डल्लु चाहिँ उ गर्दैछ, म चाहिँ गीत गाउनु अरे, अन्त चाहिँ ऊ हिँड्ने अरे हो, नभए चाहिँ होइन अरे। म देखाइहाल्छु नि ल नानु, यो लास्ट छ नि त अन्त। सो गाइस यो चाहिँ हाम्रो, तर यो सामानहरू सबै यतिकै मात्रै राख्नु भएको छ। खोइ हो टोइलेट र बाथरुम चाहिँ हाम्रो यस्तो छ गाइस, यहाँनिर नै छ। तर यो सामानहरू त अब भनिगयो त यहाँनिर सबै मिलाउनु पर्ने छ नि त, अब अहिले यतिकै छ। सो त्यही भएर चाहिँ योहरू पनि यत्तिकै राखिराख्नु भएको छ हो, टोइलेटमा नै यी सबै होइन। सो त्यही हो, यो हो गाइस हाम्रो टोइलेट बाथरुम। खिर्की पनि देखाइदिउँ न गाइस, यस्तो छ, म पनि देखाइदिउँ न, म यहाँ छु। सो त्यही हो। ल म चाहिँ अन्त ऱ्याम्स भन्नु अरे, अन्त ऊ चाहिँ डान्स गर्ने अरे होइन। बाठी कहीँ नभएको बाठी।